पानी त अब अहिले घर त हाम्रा जाने 30-35 वटा छन्। यो पानी अब सिँचाइ गर्नेवाला, तर अब अरू पनि गर्न सक्छन् अनि जहाँ पनि जान सक्यो, अलि तलतिर पनि जान सक्यो।
अनि केमा सदुपयोग गर्नुभएको छ पानीलाई?
पानीलाई अब अहिले तरकारीलाई सदुपयोग गर्ने भनेर अब गर्न लागेका छौँ।
के के गर्दै हुनुहुन्छ तरकारीको लागि?
अब तरकारी टमाटर, काउली, बन्दा अनि लगाएका छौँ। अनि अरू पनि अब केही तरकारी अब जे जे हुन्छ अब त्यो लगाउनैमा छौँ।
प्लास्टिक घर निर्माण गर्नुभएको।
हजुर, प्लास्टिक घर निर्माण गऱ्यौँ 5वटा। अनि अब जे हुन्छ अब त्यो लगाउनैमा छौँ, हामी खुसी छौँ।
अनि कति हुन्थ्यो पहिला, के गर्नुहुन्थ्यो तपाईँहरूले?
अब पहिला त हजुर यहाँ के हुन्थ्यो, यो मकैको ठुसा हामी बर्खा लागे मात्रै हामी पाउँथ्यौँ। हिउँदोमा हाम्रो अब हिउँदको फसल भइदिए भए त यसमा केही हुन्थेन, हेर्नु सब सुकेर खराब हुन्थ्यो। अहिले अब हुँदैछ। अब यसले अब कति गर्छौँ भन्ने कुराकानी अब चाहिँ बनायौँ, भर्खर हाम्रो पानी जम्मा भएको छ। अनि यो पानीले अब कति के केसम्म भ्याउन सक्छ उति हामी भ्याउनमा खुसी छौँ हजुर। अब यहाँदेखि बढ्ता अब अहिले यो बनायौँ, अब फेरि पनि चाहिँ नि अब हेरिदिएपछि त्यो संस्थाले अब के हामीलाई अब पुग्छ, अब त्यो हामी माग गर्नमा तयार छौँ, ल्याउनमा पनि तयार छौँ। अनि हामीलाई अब चाहिए पनि छ हजुरको। हामीलाई यहाँ अब सब ठिक छ हजुर, हामीले मिलेर काम गऱ्यौँ, आफूलाई चाहिँ नि चाहिएको काम गरिरहेका छौँ, अझ पनि गर्नमा हामी तयार छौँ।